पर्यटकीय नगरी बन्दीपुर घुम्न आउने पर्यटक अब केबल कारबाट सहज र छिटो पुग्न सक्ने भएका छन्। परीक्षण रूपमा मात्रै सञ्चालित बन्दीपुर केवलकार आजदेखि व्यावसायिक रूपमा सञ्चालनमा आएको हो। व्यावसायिक रूपमा सञ्चालनमा आएपछि यहाँ आउने पर्यटकले केबल कार मार्फत सहज रूपमा यात्रा गर्ने भएका हुन्। अन्तर्राष्ट्रिय प्रविधि तथा सुरक्षा गुणस्तर परीक्षण प्रमाणपत्र प्राप्त गरेपछि व्यावसायिक रूपमा आजदेखि सञ्चालनमा ल्याइएको कार्यकारी अधिकृत किरण पोखरेलले बताएका छन्। वैशाख 1 गते शुभ मुहुर्त तथा वास्तु पूजा गरी आंशिक रूपमा सञ्चालनमा ल्याएका थियौँ। आजदेखि व्यावसायिक रूपमा सञ्चालन गर्न लागेका हौँ, उनले भने। टियुभी नर्ड जर्मनी अन्तर्गतको कम्पनी टियुभी नर्ड इन्डियाले परियोजनाको सुपरिवेक्षण गरी सर्टिफिकेट प्रदान गरेको कम्पनीले जनाएको छ। कम्पनीका अनुसार करिब एक वर्ष अघि नै केबल कारको सम्पूर्ण मेकानिकल सामग्रीको जडान गरी लोड परीक्षण भइरहेको थियो। तीन चरणमा परीक्षण काल सकिएपछि कम्पनीलाई व्यावसायिक अपरेसन टियुभी प्रमाणपत्र प्राप्त भएको अध्यक्ष रामचन्द्र शर्माले जानकारी दिएका छन्। कम्पनीले सुरक्षा र गुणस्तरलाई पहिलो प्राथमिकता दिएकाले सम्पूर्ण तयारी भएपछि मात्रै केबल कार सञ्चालनका लागि खुल्ला गरिएको हो। केबल कारबाट 90 डिग्रीको ठाडो चट्टान आरोहण गरेझैँ साहसिक अनुभूति लिन सकिनेछ। यसले पर्यटकलाई आकर्षित गर्न सकिने विश्वास लिएका छौँ, अध्यक्ष शर्माले भने। बन्दीपुर गाउँपालिका 4 को डुम्रे बजार नजिकै केबल कार चोकबाट मन्दिरसम्म 1700 मिटर दूरी 7 मिनेटमा पार गर्न सकिने कम्पनीले जनाएको छ। कम्पनीका अनुसार केबल कारको 31 डिब्बा मध्ये 21 वटाले यात्रु बोक्नेछन् भने अन्यले सामग्री ढुवानी गर्नेछन्। प्रति घण्टा 5 यात्रु बोक्न सक्ने क्षमता रहेको यस केबल कार विभिन्न सिफ्ट गरेर दैनिक बिहान 6 बजेदेखि राति 11 बजेसम्म सञ्चालन हुनेछ।